क्या वो चङ्गा छ।
कत यार,
चङ्गा काटेको न। काटे क्या? काटे? काटे?
खै त
50 रुपया दूंगा।
150 में नहीं होगा। Hello guys, welcome to my new video, new vlog guys. आज चाहिँ म राइडमा बेलुकाको 4 बजे निस्केको छु। अहिले म ठ्याक्कै 4 बजे निस्केको थिएँ, तर अहिले 4 बजेर 24 मिनट गएको छ गाइज होइन। अनि मैले चाहिँ एउटा राइड डेलिभरी राइड चाहिँ पिकअप गरेको छु। यो डेलिभरी राइड लिएर जाँदैछु। एउटा सानो कपडा छ, यो कपडा चाहिँ लिएर जाँदैछु म। यो कपडा चाहिँ टिकाथली पिपल बोट भन्ने ठाउँमा पुर्याउनु छ। यो पार्सल हो, त्यही भएर यो पार्सल लिएर जाँदैछु गाइज मैले। यो 100 रुपियाँको पार्सल हो गाइज, यहीँ कोटेश्वरबाट ल्याएको हो मैले चाहिँ। मेरो फर्स्ट राइड फर्स्ट पार्सल भने पनि यही हो। हजुर
कलंकी जाएगा, पारा है क्या?
पठाओ तो है, वो उधर जाके सामान दे के आ सकते हैं।
कलंकी जाएगा,
कौन जाएगा? कौन जाना, कौन जाना है?
कलंकी पेट्रोल पंप, कलंकी नहीं भाई, कितना दूर जाएगा यहाँ से?
ठीक है बैठो, वो 2 मिनट लगेगा।
मोती चौक।
नहीं नहीं, 2 मिनट उधर ही
अभी वो वहाँ पे जाएगा तो कलंकी वो किया पेट्रोल पंप बोलता है।
Makalu petrol pump, ठीक है उधर बैठो बैठो, उधर लगेगा 300 लगेगा।
हाँ, Makalu petrol pump कितना लाएगा पैसा, कितना लेगा? ए यार, ऑनलाइन में कितना आ रहा है, कितना देगा?
कितना देगा आप? कितना देगा?
150 रुपया दूंगा।
150 में नहीं होगा।
180 जाएगा, 180 रुपये जाएगा।
हाँ 250 लाख
हमको 250 ऑनलाइन में देखिए ना कितना आ रहा है, 200 कितना रुपया आ रहा है?
आयो। टिकाथली होइन?
हाँ, ए भगवती मंदिर है।
अँ भगवती मन्दिर त होइन कि
हाँ
मकालु पेट्रोल पम्प होइन कलङ्की
हाँ,
239।
मेरा आया था 200। ये देखिए,
देखो ना, देखो यार,
बोलिए, सॉरी लाइन नहीं। मेरे को वही टीका थोड़े मोती चौक में 222 रुपया आया था।
ना देख लो ना यार, देखने में क्या होगा।
क्या क्या Makalu, Makalu
Makalu petrol pump ऊपर में आ गया।
Makalu petrol pump Kalanki 222 रुपया आया।
वो नहीं है यार, वो उधर है ना 247 है,
247 तो काट है, अभी 222 रुपया है।
वो तो एग्जैक्टली तो वो है ना,
अभी जाएगा 200 रुपया जाएगा नहीं तो हम यहाँ से।
200 में नहीं जाएगा। अनलाइनमा 239 रुपियाँ देखाएको छ यार, 200मा को जान्छ कलङ्की यार। के भन्ने गाइज, यस्तै छ। खरिबोट ठ्याक्कै यहीँ आयो आउँदा। हजुरको सामान लिएर आएको थिएँ म यहाँ खरिबोटमा। हजुर खरिबोटको पिपल बोट, खरिबोटमा त खरिबोट चोक मात्र लेखाएको छ, पिपल बोट त छैन। कता? गल्ली छिर्ने पिच बाटो छ यता, 2-4 घर अगाडि।
कुन क्याफे? कुन क्याफे? 150 पल्सर हो, रातो हेलमेट।
ए हुन्छ, म बाटोमा आउनुहुन्छ।
हस् हस् हजुर है, हस् thank you. भाइ डेलिभरी पनि पुर्याइदिएँ मैले। पैसा चाहिँ मलाई दिइसकेको थियो अघि नै।
कुन चाहिँ भयो? अनलाइन गर्नुहुन्छ कि अफलाइन?
अफलाइन गर्दा नि हुन्छ। कहाँ जानुपर्ने?
जानुपर्ने त पाटन लुकुस सुन्धारा हो, तर तपाईँ कति लिनुहुन्छ अफलाइनमा?
कति देखाउँछ?
अनलाइनमा त 90-80 देखाउँछ।
कति देखाएको छ? सुन्धारा पाटनको
अनि
मिलाएर दिनु न।
100 दिन्छु जाऊँ न।
हुन्छ हुन्छ, हस् हस्, जानु जानु। है हो, हस् हस्। हजुर लोकेसनमा आएँ, कहाँनिर हुनुहुन्छ? ठ्याक्कै तपाईँको लोकेसनमै हो। यो ग्रिन नेपाल प्रमोसन प्रणाली लेखाएको छ। ग्रिन नेपाल ग्रिन तपाईँ हो?
तपाईँ यहीँको यहीँ पनि थम्नु नि यार।
के छ त मान्छे कहाँ छ?
उता गएर
मान्छे फेरि उता बोलिरहेको छ उता कुराहरू।
गाडी गयो एउटा
कहाँ कता हो यो जानुपर्ने?
नमस्ते पेट्रोल पम्प छ,
अँ
गाडी अलिक बुढा भयो क्या, चलाउनु।
ए हो, 150 दिनु नि, 150।
हो 150 ल्याऊ त, 150। मसँग पनि छैन कि पैसा 1000।
चङ्गा आयो क्या? ओ चङ्गा आएछ, चङ्गा आएर
कति यार,
काटेको न,
काट्यो क्या? काट्यो काट्यो।
खै त कस्तो यार।
काट्न चाहिँ काटेन। के पाउनु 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 कहाँ चोरिन्छ यो त, हात काट्छ नि।
अनि कसरी राखेको त यार? त्यो यो कालो धागो त देखिँदै नदेखिँदैछ फेरि।
त्यस्तो कहाँ देखिन्छ र त्यस्तो मसिन भएको
धन्नै आँखा बच्यो नि, आँखा बच्यो नि।
ठ्याक्कै आँखामा धन्न
अँ म त यार एक्कासी के आयो भनेको त यार, आँखा बच्यो नि यार। अझ स्पिड भएको भए त झन्
कहाँबाट काटेर आएको चङ्गा रहेछ कि यो?
कहाँबाट सिधै ल्याएको थिएँ।
त्यही काटेर आएको चङ्गै हो यो।
हेर्नु कति बलियो हो, चुट्दै नचुटेको भने यो अड्किरहेको छ अझ यो।
आमै यो त माजा लाग्ने अनि माजा लाग्छ चङ्गाले चाहिँ धेरै बेदना
आमा हेत्तेरिका यार।
भन्दा ल ठिक छ।
यार।
गाइज यार चङ्गाले झन्डै चङ्गा चट बनाएको नि यार, यसरी लाग्दैछ क्या यहाँबाट चट्टै। कमसेकम यार चङ्गा उडाउने मान्छेहरूले कमसेकम चङ्गा चुटिसकेपछि त यो चङ्गालाई अब कहाँ चुडिया छ त्यो कमसेकम त्यो धागोलाई हेरेर कमसेकम धागो फालिदिनु पर्छ नि त। त्यो बाटोमा यस्तो लागिरहेको रहेछ क्या धागो। अनि म सरर गएँ, यहाँ हेलमेटको बिचैमा ट्याक्कै आँखामा पऱ्यो क्या। त्यो यार यहाँ अहिले आँखामा पऱ्यो होइन, म स्पिड कम थिएँ क्या, स्पिड बढी भएको भए त सट्टै काट्थ्यो नि त आँखै। कमसेकम चङ्गा उडाउने मान्छेहरू यार अलिकति दसैँ आयो भन्दैमा त्यो जङ्गा जहाँ उड्यो जहाँ छोडिदियो छोडिदिइहाल्दो रहेछ क्या। त्यो यहाँ लाग्यो होइन, यहाँ लाग्दिएको भए त त्यो धागो फेरि एकदम बलियो धागो हुँदो रहेछ क्या, कालो धागो खतरा धागो हुँदो रहेछ। कालो धागो देखिँदै नदेखिने यस्तो भएर बसिरहेको रहेछ। त्यो चुडेर आएको रहेछ क्या, त्यहाँ चुडेर आएर त्यहाँ यस्तो बाटोमा यस्तो भएर बसिरहेको रहेछ। म यताबाट सरर गएको लाग्यो, धन्न ब्रेक हाने, म सोलोमा पनि थिएँ क्या, अलि स्पिडमा भएको भए त सट्टै काट्थ्यो क्या। अनि यहाँ लागेको भए घाँटी काट्थ्यो। कमसेकम यार के भन्ने, आज ब्याडलकै रहेछ यो दिन। यस्तो यस्तो भब्बाइरहेछ यो, यहाँबाट डामै छ क्या, डामै छ। के भन्ने तपाईँहरू पनि बाइक चलाउँदै हुनुहुन्छ भने अलि सचेत भएर सिसा लगाएर चलाउनु यार। कहाँ कहाँ अब त्यो चङ्गा चुडेर आएर अड्केर बसिया हुन्छ, धागो यस्तो तेर्सो परे हुँदो रहेछ, धन्न घाँटीमा लाग्यो भने त छिनिन्छ त घाँटी यार, त्यति स्पिड बाइक हुन्छ। मलाई त यार सोचेर अहिले त अघि यसमा लाग्दा त केही भइरहेको थिएन होइन, यहाँ लागेको भए के हुन्थ्यो भन्ने सोचेर अहिले टाउको दुख्न लाग्यो मलाई त। दसैँमा दसा लाग्थेन त, के भन्ने यार। चङ्गा उडाउने मान्छेहरू पनि अलिकति होसियार भएर उडाउनु यार, चङ्गा जहाँ चुड्यो हुँ फालिदिन्छ यार, उडाइरहेको छ चङ्गा हेर्नु। अब त्यो चङ्गाहरू चुडेर आएर उडेर कहाँ बस्छ, अनि त्यो मान्छेको लाग्छ यहाँ यहाँ, त्यही त देख्न सक्नुहुन्छ उडाइरहेछ। यो क्यामेराले देखिन्छ देखिँदैन। यो धागो फेरि यति डेन्जर हुँदो रहेछ, चङ्गाको धागो त चुट्दै नचुट्दो रहेछ क्या, डेन्जर हुँदो रहेछ फेरि। त्यस्तो जाँदा पनि चुट्दै नचुट्या क्या, पुरा यहाँ मेरो पुरा भब्बाएर रातो भइसक्यो। मलाई ए खै क्यामेरामा देखिन्छ देखिँदैन, यहाँ ऐनामा हेर्दा पुरा यहाँ रातै भएछ क्या, यहाँ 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 ट्याक्कै यसरी लाग्यो क्या। होसियार भएर चलाउनु गाइज है। अब यो म चाहिँ आज राइड गर्दिनँ गाइज, म चाहिँ अब रुमतिर जान लाग्यो। यहाँ पुरा भब्बाइरहेछ क्या, भब्बाइरहेछ। अब रुमतिर गएर आराम गर्नुपर्छ, अब भोलिदेखि नै राइड गरिन्छ है। Thank you so much अहिलेसम्म राइड हेर, thank you so much अहिलेसम्म भ्लग हेरिदिनु भयो। तपाईँहरू पनि सचेत रहनु होला र अलिकति हेरेर चलाउनु होला। हुन त हेरेर चलाएर के गर्ने यार, त्यो कालो धागो देखिँदै देखिँदैन यार। अब अलिकति यस्तो मौसम थियो, अब रातिको बेला झन् के हुन्छ होला। चङ्गा उडाउने मान्छेहरू अलिकति आफ्नो चङ्गा चुटिसकेपछि कहाँ गएर अड्क्यो भनेर त्यो अलिकति ख्याल चाहिँ गर्नुपर्ने रहेछ चङ्गावालालाई। अब उनीहरूलाई परेको छैन होला, तर अब मलाई परेको छ है, परेर थाहा भयो कि मलाई चाहिँ। Thank you so much. च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला है त, लाइक सब्सक्राइब र सेयर गर्नु होला गाइस है। ल अलिकति कमेन्ट चाहिँ गर्नु पऱ्यो, लाइक र कमेन्ट चाहिँ अलिकति बढाउनु पऱ्यो साथीहरूले है त। Okay bye bye, thank you so much. Next भिडियोमा भेटौँला है त। आँखा बच्यो गाइस, मेरो आँखा बच्यो, आँखा।